दर्शकवृन्द, यति बेला एक नम्बर मतदान केन्द्रमा यति बेला म आइपुगेको छु र स्वतन्त्र उम्मेद्वार राजमान मानवको पनि यति बेला यहाँ उपस्थिति भइसकेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
भोट पहिलोचोटि भोट फाल्दा
आज म चाहिँ उम्मेदवार भएको कारणले जनताको चाहिँ इच्छाको कारणले चाहिँ मात्र आज चाहिँ भोट खसाल्न आउँदैछ।
कति बेला खसाल्नुहुन्छ?
अब म चाहिँ अब
मत हालिराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो गोप्य मत यसरी उहाँले चाहिँ नि ल।
जनताहरूले फोन गरिरहनु भएको छ, आफन्तहरूले, परिवारहरूले
छ जनताहरू सबैले चाहिँ फोन गरिरहेछ, सबैले
के भनिरहनु भएको छ उहाँले तपाईँहरूलाई?
उहाँले त धन्य मान्नु पर्दैन, तपाईँलाई शुभकामना।
दर्शकवृन्द, यति बेला हामी मतदान गर्ने स्थानतर्फ यति बेला हामी जाँदैछौँ। दर्शकवृन्द, यति बेला हामी एक नम्बर बुथमा यति बेला हामी छौँ र क ख घ जम्मा यहाँ नै रहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै व्यवस्थित ढङ्गबाट चाहिँ नि यहाँ मतदान केन्द्रलाई चाहिँ कडाइका साथ चाहिँ परिचालित गरिएको छ, सञ्चालन गरिराखिएको छ दर्शक महानुभाव। र यति बेला यहाँ किर्तिपुरवासीहरू मतदान आफ्नो अमूल्य मत चाहिँ नि दिनको लागि चाहिँ आफूले छानेका उम्मेदवारलाई चाहिँ मत दिनको लागि चाहिँ निकै अगाडिपट्टि भिड पनि मैले देखिरहेको छु। र हाम्रो स्वतन्त्र उम्मेदवार किर्तिपुरका साझा उम्मेदवार हाम्रा राजमान मानवलाई पनि अगाडिपट्टि हामीले देखिरहेका छौँ। उहाँको जिउमा झाडु सहित यति बेला उहाँ भित्र प्रवेश गरिसक्नु भएको छ र हामीलाई मिडिया कर्मीलाई भने चाहिँ भित्र प्रवेश गर्न रोक लगाइएको छ, भित्र जान पाउने स्थिति छैन। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानै यति बेला 7 बजेको छ। 7 बजेदेखि निकै नै किर्तिपुरवासीहरूको चाहिँ नि बाक्लो उपस्थिति हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, प्रहरी प्रशासन त्यसै गरी सैनिकहरू यति बेला यहाँ परिचालित गरिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला उम्मेदवारहरू भित्र हुनुहुन्छ। यहाँबाट चाहिँ नि भनिएको छ, यहाँ नोटिस गरिएको छ, विभिन्न हात हतियारहरू लिएर जान पाइने छैन। यहाँबाट चाहिँ यो बाटो अहिले पुरै ब्लक गरिएको छ, बन्द गरिएको छ। बेला मत चाहिँ परिचय पत्र लिएर यति बेला उहाँहरू मत हाल्नको लागि प्रवेश गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला हाम्रा यो एक नम्बर बुथमा मतदान केन्द्रमा वृद्धहरूलाई चाहिँ यसरी डोर्याउँदै उहाँहरूले चाहिँ नि ल्याइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जसले चाहिँ मत हाल्नको लागि चाहिँ नि सक्नुहुन्न उहाँहरूको लागि चाहिँ नि यसरी उहाँका चाहिँ नि संरक्षक छोरा अथवा छोरी चाहिँ नि उहाँले चाहिँ नि डोरेर लगिराख्नु भएको छ। हाम्रो राजमान मानव जो चाहिँ नि किर्तिपुरकै स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँहरू हाल्न जाने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै कडाइका साथ चेक जाँच गर्दै प्रहरीले यति बेला छिराइराखेको अवस्था छ। मत पत्र हाम्रो चाहिँ नि हाल्नुभन्दा अगाडि चाहिँ हाम्रो परिचय पत्र मत परिचय पत्र हुन्छ नि, मत हाल्न जाने परिचय पत्र छ छैन भन्ने कुरा चाहिँ यहाँनिर मजाले हेरेर उहाँहरू चाहिँ यति बेला यहाँ गइराख्नु भएको छ। त्यहाँ नामावली हुनु पर्यो। आर्यन सर आइपुग्नु भयो।
हजुर, भर्खरै हजुर।
हामी एक नम्बर यो मतदान केन्द्रमा छौँ होइन, के भन्न चाहनुहुन्छ हजुर?
हजुर, अब यहाँ मतदान केन्द्रमा यहाँको जनलहर अनि यहाँको भोटर्सहरू बिहानैदेखि हामीले हेरिरहेका छौँ।
हजुर हजुर
एकदम उत्सुकजनक छ यहाँको होइन।
हजुर हजुर
अब सबैजना आएका छन्, भोट हाल्न आएका छन्, त्यतिको राम्रो हो नि त होइन।
हजुर हजुर हजुर
नतिको ठाउँ त भोटै नखस्ने अवस्था पनि छ नेपालमा अहिले।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब राम्रो भएर चाहिँ हेरौँ, अब नतिजा आउनु बाँकी नै छ।
हजुर हजुर
अब आज बेलुका 5 बजीसम्म चाहिँ हुन्छ होला। आज त मतगणना हुनु, भोलि भएर हुन्छ क्या अरे। आज सर्वदलीय बैठक बस्दा के गर्दा अब सम्भावना होला। अब राजमान दाईको जित सुनिश्चित छ।
हजुर हजुर
अब त्यसमा हामीले भने चाहिँ जोखिम जसदेखि भनेका छौँ, अब त्यो कतिचोटि भन्ने होइन। चुनाव घर घरमा पुऱ्याउनु अब 8 दिनमा कति पुऱ्याउने होइन। त्यो कारणले गर्दा पूर्ण प्रायः सबै ठाउँ राम्रो पहलको दही भएको छ।
हजुर
अब हेरौँ कस्तो आउँछ नतिजा।
हजुर। पक्कै पनि यसपालि किर्तिपुरवासीहरूले चाहिँ सही ठाउँमा मत आफ्नो स्वविवेक प्रयोग गरेर हाल्नुहुनेछ।
अब त्यो हाल्नु पऱ्यो, हाल्नलाई हामीले आह्वान पनि गरेका छौँ। अब यहाँ चाहिँ किर्तिपुरको एउटा नौलो दिगो होइन, तपाईँको चाहिँ विकासको निम्ति पनि नौलो नयाँ विकास होइन, अनि भएको विकासलाई पनि दिगो तरिकाले गर्नको निम्ति हजुर राजमान मानवले गर्नुहुन्छ। दोस्रो अर्को साम्पाङ उहाँ स्वभाव, उहाँको स्वभाव हेर्छु, सबै कुरो पर हर्क साम्पाङ जस्तै हुनुहुन्छ होइन। त्यो दोस्रो हर्क साम्पाङ किर्तिपुर उहाँ जिते पछाडि काम गर्ने दोस्रो हर्क साम्पाङ हो।
दोस्रो हर्क साम्पाङ। हजुर
अब कति छ र, धेरै समय पनि छैन, सायद 2 वर्ष समथिङ होला होइन।
हजुर हजुर
2 वर्ष भनौँ न यताउता गर्दाखेरि 2 वर्षमा चाहिँ उहाँले किर्तिपुरमा जित्नु भने अथाह काम गर्नुहुन्छ, उहाँ राष्ट्रिय नेता बन्न सक्नुहुन्छ,
हजुर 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 हजुर। पक्कै पनि पक्कै पनि। अहिले हामी मतदान केन्द्रमा हाम्रो राजमान मानवलाई पनि हामी देख्दैछौँ, पक्कै पनि उहाँको मुहारमा उत्साहित नै देख्छौँ होइन।
राम्रो काम गर्नु सक्नुहुन्छ। हजुर, उहाँ उत्साहित हुनुहुन्छ। उहाँलाई मैले दुई तिनचोटि भनि पनि सकेँ, फेरि अरू बुथहरू पनि जानु भनेर होइन।
हजुर। ओहो।
भर्खरै पनि हाम्रो मेयर हर्क साम्पाङले पनि फोन गर्नुभएको थियो, ल त्यहाँ के कता हेरविचार गर्नु भन्नुभएको थियो होइन।
ए हर्क साम्पाङ मेयर साहबसँग तपाईँहरूको भइराखेको छ, चिन्ता छ।
बिचरा उहाँलाई चिन्ता छ नि त, उहाँलाई सिङ्गो देशको चिन्ता छ होइन।
हजुर हजुर।
अब उहाँलाई हामीहरूले सबै देशको चिन्ता हो नि त, किर्तिपुर बन्नु भने देश बन्नु हो नि त होइन र, नेपालको भूभाग हो नि त यो पनि होइन।
ओहो।
त्यो प्रकारले सिङ्गो देशको चिन्ता भएको कारणले गर्दाखेरि चुनाव जित्छ हार्छसँग भन्दा पनि देशको चिन्ता बढी हामीले हेर्नुहोस्।
हजुर।
त्यो कारणले गर्दाखेरि जितेर केही नयाँ काम होस्, राम्रो काम होस्, अब देशको चाहिँ एउटा भूभाग भए पनि बनोस्।
पक्कै।
र हामीले सधैँभरि भन्ने गरेका छौँ, यहाँ यस्तो छ कि ठुला ठुला दलको नेताहरू, ठुल्ठुला मान्छेहरूले चाहिँ देशलाई सिङ्गापुर बनाउँछु र झिङ्गापुर बनाइदिए हेर्नुहोस् होइन।
ओहो।
तर किर्तिपुर जो लहना छ, यो लहनामा चाहिँ एउटा सिङ्गापुरको आभास हुने, स्विजरल्यान्डको आभास हुने एउटा टापु क्या, यो टापु चाहिँ त्यस्तो छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि उहाँले त्यस्तो बनाउनु भएको छ एउटा सानो एउटा बस्ती चाहिँ भोलि सिङ्गो किर्तिपुर त्यस्ता होस् र हराभरा किर्तिपुर संस्कृतिको चाहिँ हराभरा किर्तिपुर बनाउँछु भनेर उहाँले जुन प्रतिबद्धता गर्नुभएको छ, राम्रो छ उहाँ।
ओहो। पक्कै पनि पक्कै। भनेपछि धरानबाट मेयर साहबले पनि फोन गरिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ।
हजुर, चिन्ता व्यक्त गर्नुहुन्छ।
ओहो। अब के छ हाम्रो राजमान मानवले पहिलोचोटि सुरुमै भोट हाल्नुहुन्छ कि अथवा अन्तिममा हाल्नुहुन्छ, के भइराखेको छ?
उहाँले हाल्नु भएको छैन, हाल्नु अब त्यहाँ जान्छु भन्नुभएको छ, अब भर्खरै उहाँ हाल्नु जानुहुन्छ।
ए ए ए पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँका स्वतन्त्र नागरिक अभियानका अभियन्ता हाम्रा आर्यनसँग पनि यति बेला हामी जोड्यौँ। हामी यो किर्तिपुरको 1 नम्बर बुथ यो मतदान केन्द्रमा यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई यो भिडियो सामग्री देखाइरहेका छौँ। यहाँ बिहानैदेखि उहाँले भने जस्तो बिहानैदेखि यति बेला मतदाताहरू आएर चाहिँ आफ्नो सोही विवेकले चाहिँ मत हाल्ने काम चाहिँ यहाँ गरिराख्नु भएको हामी देखिरहेका छौँ। र भर्खरै उहाँले भन्नुभयो धरानबाट पनि मेयर साहबले चाहिँ फोन गरिराख्नु भएको छ, चिन्ता छ होइन। अनि अर्को कुरो चाहिँ राजमान मानव स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार भनेको राजमान मानव उहाँ चाहिँ नि दोस्रो हर्क साम्पाङ हो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
सबै मन पर्ने।
सबैलाई
सबै नै मन पर्यो, सबै नै सम्मान बराबर। हजुर,
त्यही भएर तपाईँले चाहिँ नि भोट लाउनु भएन।
भोटै नलाएको त्यस कारण हजुर त्यस्तो नलाउने नै, अनि सबै नै आफ्नै हुन्छ त्यस्तो चाहिँ।
अब एउटालाई लाए अर्को रिसाउने, अर्कोलाई लाए अर्को रिसाउने, त्योभन्दा बरु नलाउने।
भनेपछि 21 वर्षपछि आज भोट पहिलोचोटि भोट फाल्दा।
आज म चाहिँ उम्मेदवार भएको कारणले जनताको चाहिँ इच्छाको कारणले चाहिँ मात्र आज चाहिँ भोट खसाल्न आउँदैछ।
कति बेला खसाल्नुहुन्छ दाजु?
अब म चाहिँ अब सायद मलाई लाग्छ अबको 2-3 मिनटमा चाहिँ म खसाल्छु।
2-3 मिनटमा।
हजुर,
पक्कै पनि त्यो अपेक्षा गरौँ, हामीले सकिन्छ भने हामी देखाउने पनि सक्छौँ।
अनि कस्तो छ उत्साह, के छ, के भइराखेको छ, के फोन सोन गरिराखेको छन् जनताहरूले के भनिराखेको?
यो त जीवनमा सधैँ नै कहिले चाहिँ निरुत्साहित छैन, जीवनमा सधैँ नै उत्साहित मान्छे हो। त्यसकारण उत्साहित मान्छे भएको कारणले म निरन्तर यो संसार सफा गर्नमा लाग्न सकिएको।
अनि तपाईँहरूलाई चाहिँ विभिन्न व्यक्तित्वहरूले फोन गर्ने के छ कसो भन्ने अपडेट लिइरहनु भएको छ कि मानिसहरूले के गरिरहनु भएको छ?
यो त धेरैले त्यस्तो चाहिँ फोन आउँछ, सबैलाई चाहिँ खुसी छ, राम्रो छ भन्दैछ, आनन्द छ।
जनताहरूले फोन गरिरहनु भएको छ, आफन्तहरूले, परिवारहरूले
छ जनताहरू सबैले चाहिँ फोन गरिरहेछ, सबैले।
के भनिरहनु भएको छ उहाँले तपाईँहरूलाई?
उहाँले त धन्न मान्नु पर्दैन, तपाईँलाई शुभकामना
बधाई दिन थालेको छ।
बढाइको सबैले शुभकामना दिँदैछ। अस्तिदेखि नै त्यो चाहिँ पाइरहेछु। हजुर,
भनेपछि जनताहरू एकदम धेरै उत्साहित हुनुहुन्छ।
म भन्दा पनि जनताहरू उत्साहित छन्।
पक्कै।
तपाईँभन्दा नि।
हजुर,
तर आज तपाईँलाई पनि अत्यन्तै खुसी एकदमै, सायद तपाईँको 21औं वर्ष पछाडिको एउटा यो सायद काम कर्म गर्दै हुनुहुन्छ एउटा देशलाई एउटा चाहिने होइन, त्यो भएर पनि होला है।
सबै नै त्यस्तो भइरहेछन् जनताहरू। एक किसिमले म उठेको कारणले खुसी छन्।
Thank you so much, धन्यवाद, अल the best तपाईँलाई।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो
Good morning.
किर्तिपुरका साझा उम्मेद्वार, स्वतन्त्र उम्मेदवारी जो चाहिँ राजमान मानव हुनुहुन्छ महर्जन। उहाँ भन्दै हुनुहुन्छ, म रक्तिभर पनि तलमाथि भएको छैन, म ढुक्क छु भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव। उहाँका शुभचिन्तक समर्थकहरूले चाहिँ यति बेला बधाई दिइराखेको अवस्था छ भन्ने खालको कुरा।
हजुर, मेरो कार चाहिँ चाहिन्छ है, कार नभइकन नहुने यसले
ए ए
कार चाहिँ लिनु गएको छ। भोट कुर्की।
यति बेला हामी यहाँ जे भइराखेको छ त्यो दृश्य यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ नि यति बेला म देखिरहेको छु।
शान्त छ बाटो यहाँ एकदमै शालीन
हजुर।
दर्शकबिन, 24 घन्टा बाटो बन्द भनिएको छ। यहाँदेखि चाहिँ नि
भाउजू लिन जानुभएको?
उहाँको चाहिँ मतपत्र आउँदैछ। त्यस पछाडि केही मिनट पछाडि चाहिँ उहाँले मतदान गर्नुहुनेछ, भर्खरै भनिसक्नु भएको छ। यो ऐतिहासिक तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घर अत्यन्तै सुन्दर। यो किर्तिपुर आफैमा पनि एउटा ऐतिहासिक पुरानो सहर हो। यो पुरानो यो सहरमा किर्तिपुरवासीहरूले कस्ता व्यक्तिलाई चाहिँ निर्वाचन गर्नुहुनेछ अथवा मतदान गर्नुहुनेछ त्यो पक्कै पनि लगभग 24 घन्टामा, अबको 24 घन्टामा थाहा पक्कै हुने नै छ दर्शकबिन। र दर्शकबिन यहाँ भोट हालेर बुथमा हाल्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बाकसमा हाल्दै हुनुहुन्छ। यसरी फटाफट यहाँ यसरी मत हालिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो गोप्य मत यसरी उहाँले चाहिँ नि ल भर्खरै हाल्नुभयो आफ्नो गोप्य मत। केही छिन पछाडि हाम्रा स्वतन्त्र उम्मेदवार राजमान मानवको पनि आफ्नो अमूल्य मत उहाँले चाहिँ नि लाउनुहुनेछ। त्यो दृश्य पनि तपाईँहरूलाई म देखाउनेछु। दर्शकबिन, यो बाटोको दुवै तर्फबाट चाहिँ नि उहाँहरू भोट हाल्न आइराख्नु भएको दृश्य यति बेला हामी अगाडि देखिरहेका छौँ। यहाँ आफ्नो नावली छ छैन भन्ने कुरा यति बेला यहाँ धमाधम खोजिराख्नु भएको छ। यहाँ नावली खोज्ने काम यति बेला धमाधम यहाँ भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
माहौल निकै नै शान्त हामीले देखिरहेका छौँ दर्शक महानुभाव। एकदमै संयम र शान्त वातावरणमा चाहिँ नै अहिलेको बिहानैदेखि चाहिँ यो चुनाव मतदान लगाउने काम यति बेला बनिराखेको छ, भइराखेको छ एकदमै शान्त वातावरणमा। हामी एक नम्बर मतदान केन्द्रमा छौँ होइन। अहिले कस्तो छ माहौल?
एकदम म त यति साह्रो भनौँ न उत्साहित छु होइन।
हजुर
यहाँ त अधिकांश उहाँको झन् क्षेत्र पर्यो होइन।
हजुर
यहाँ त अब लगभग अब पूर्ण रूपमा प्राय सबैजनै यहाँ चाहिँ हाम्रो राजमान मानवज्यू केटाकेटीको पक्षमा मैले देखिरहेको छु।
हजुर हजुर हजुर
त्यो हामीले लाइभ भिडियो गरिरहेका छौँ र भिडियो हामीले युट्युबमा पनि राखिरहेका छौँ होइन। त्यहीबाट पनि थाहा पाउन सकिन्छ होइन। उहाँको पक्षमा अत्यन्तै धेरै राम्रो तरिकाले भोट झर्नेमा निर्धक्क छौँ।
हजुर। पक्कै पनि माहौल कस्तो छ? यो चाहिँ नि शान्त वातावरण छ।
एकदम अब यस्तो छ, सुरक्षा स्थिति एकदमै तपाईँको चाहिँ नि सक्रिय साथ तैनात गरिएको छ होइन। यहाँनिर कुनै पनि हालतमा यताउति गर्ने चान्सेस देख्दिनँ मैले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यहाँका आम नागरिकले निर्धक्कको साथ होइन, डररहित भयरहितको साथमा उहाँहरूले भोट लाउने काम उहाँहरूले गरिरहनु भएको छ।
हजुर हजुर। कीर्तिपुरवासीले सही ठाउँमा आफ्नो मत स्वविवेक प्रयोग गर्छन् भन्नेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
त्यो उहाँहरूको परीक्षाको घडी हो अहिले होइन। अब हामीले त भोट लाउन पाइँदैन, तर उहाँहरूको परीक्षाको घडी आएको छ।
हजुर
भोट कस्तो लाउने होइन, र भोट तपाईँको चाहिँ नि कसलाई दिने है, र उहाँहरूको विवेकको यो चाहिँ जाँच हो। र उहाँहरूले जहाँसम्म लाग्छ यो चोटि उहाँहरूको विवेकले सही नेतृत्व चाहिँ चयन हुनेमा चाहिँ म पनि अलिकति ढुक्कै छु जस्तो लाग्छ, धेरै हदसम्म ढुक्कै छु।
हजुर हजुर। तपाईँको यहाँ हामी उम्मेदवारीहरूको पनि उपस्थिति देखिरहेका छौँ होइन। हाम्रा स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूले भोट हालिसक्नु भएको छैन होला?
उहाँले लाउँदै हुन्छ, अब लाउने क्रममा हुनुहुन्छ, अब केही समय पश्चात उहाँले भोट लाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। पक्कै पनि, पक्कै पनि हुन्छ। Thank you so much.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
धरानबाट स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ यति बेला हुनुहुन्थ्यो हामीसँग।
आज पनि दिनुभएको हामीले पाउँछौँ। मैले चाहिँ त्यो कुरा पाएँ। अनि मैले बिहानै लगभग 10-12 जनासँग मैले सोधेको थिएँ, के छ तपाईँहरूको विचार मतदान दिनको निम्ति अथवा कसरी चाहिँ अगाडि तपाईँले बढ्दै हुनुहुन्छ भनेर पनि मैले सोधेको थिएँ होइन।
हजुर।
होइन, हामीले जे निर्णय गरेको छौँ घरबाट निर्णय गरेर सल्लाह गरेर एकदम जे भनेको छौँ त्यही गर्नको निम्ति हामी एकदम पक्का छौँ, यसमा तपाईँहरू ढुक्क भए हुन्छ भन्ने तरिकाले उहाँहरूले हामीलाई उत्तर दिनुभएको, जवाफ दिनुभएको थियो।
अँ,
त्यो भएको भन्दाखेरि यो त समग्रमा हेर्दाखेरि उत्साही नै यो बिहान नै होइन, कतिवटा ठाउँमा त मतदान गर्नु मान्छे जाँदै जाँदैन क्या, त्यो समस्या छ नि त धेरैवटा ठाउँमा मैले देखेको छु होइन।
ओहो। ओहो, धेरै ठाउँमा त किनभने
किन इलाम क्षेत्र नम्बर के भन्छ 2 मा जुन उपनिर्वाचन भयो त्यति बेला पनि फुल ठाउँमा म सहभागी भएको थिएँ, सबै मतदान केन्द्रमा होइन। त्यहाँको जुन 9वटा गाउँपालिका थियो 9वटै गाउँपालिकामा म सहभागी भएको थिएँ, किनभने उम्मेदवारसँगै म थिएँ प्रेसको गाडीमा, त्यो भएको भन्दाखेरि गएको थिएँ, एकदमै कम सहभागी भएको थियो।
हो हो हो।
तर यहाँ चाहिँ एकदमै धेरै सहभागी भयो देखेँ, किन मान्छेहरूको त्यो उत्साह, मान्छेहरूले गरेको एकअर्कामा कुराकानी कम्युनिकेसन गर्दाखेरि चाहिँ साँच्चै कीर्तिपुरले यसपालि चाहिँ नयाँ खालको परिवर्तनको सन्देश दिन्छ कि भन्ने खालको चाहिँ हामी त्यो देख्छौँ
धेरै सहभागी होइन। हो हो। भनेपछि योभन्दा अगाडि अब नगर।
भन्ने खालको चाहिँ हामी देख्छौँ क्या। किन त्यो जनताहरूको बडी ल्याङ्ग्वेज, जनताहरूको जुन फेसियल एक्सप्रेसनदेखि लिएर ती सबै कुरालाई एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरूले पक्कै पनि नयाँ खालको सन्देश र परिवर्तनको पक्षमा उहाँहरू उभिनुहुन्छ कि भन्ने खालको सन्देश दिएको देखिन्छ क्या।
अँ। हस्, धेरै धेरै धन्यवाद।
ललित सेन पुइन्च हुनुहुन्थ्यो यति बेला काठमाडौँबाट स्वतन्त्र नागरिक अभियानका चाहिँ अभियन्ता हुनुहुन्छ। यति बेला हामी उहाँहरूको पनि एकदमै ठुलो हात छ यहाँको स्वतन्त्र मेयर राजमान मानवलाई चाहिँ सघाउनको लागि अथवा यो ठाउँमा ल्याउनको लागि। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई निरन्तर अपडेट म दिइ नै राख्नेछु, कहीँ नजानुहोला।
अपडेट, रेकर्डेड अपडेट म दिनेछु, किनभने यहाँ अलिकति नेटहरूको समस्या निकै नै भएको कारणले गर्दाखेरि तपाईँलाई रेकर्डेड अपडेट म दिनेछु। अलिकति राम्रो पनि हुनेवाला छ होइन, तपाईँहरूलाई हेर्नलाई पनि सजिलो हुनेछ। छोटो छोटो भिडियो दिनेछु है, कहीँ नजानु होला। अहिले भने म बिदा हुन चाहन्छु। जय दराङ।